दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा सेवारो,
सेवाहरू
स्वागत छ तपाईँलाई।
धन्यवाद सबैले, नमस्ते।
होइन तपाईँ बिहानै यो श्रम संस्कृति पार्कमा कति बजे आउनुहुन्छ?
म घरबाट करिब 5:30मा हिँड्छु।
खास किन आउनुहुन्छ?
म यहाँ आधा घन्टामा आइपुग्छु, यहाँ 6 बज्छ आइपुग्दा।
किन आउनुहुन्छ यसरी?
यहाँ रमाइलो आफैले गरेको बार बिरुवा लगाएको त्यो पनि हो, स्वास्थ्य राम्रो हुन्छ। तल बजारतिर घुमाउने गाडी गोरु धुवाले हुँदैन, यहाँ चाहिँ राम्रो छ, स्वास्थ्यको लागि राम्रो हुन्छ, अक्सिजनको लागि हामी हिँड्छौँ।
ए मर्निङ वाक जहिले आउनुहुन्छ यहाँ?
हजुर, जहिले पनि हामी यतै आउँछौँ, योभन्दा अलिक माथि जानु अब बुढो भइयो।
के के परिवर्तन छ यो श्रम संस्कृति पार्कमा?
हातमा त परिवर्तन त भइरहेछ, कुदरतले फुलहरू फुलिरहेछ, फेरि बिरुवा हुर्किसक्यो, अहिले दिनदिनै ठुलो हुँदै जान्छ बिरुवा, दिनदिनै फल्नु थाल्यो।
भनेपछि अहिले अब तपाईँ त अलिकति राजनीतिमा पनि दखल राख्ने मान्छे, आज चाहिँ सदनमा प्रधानमन्त्री आउँदै हुनुहुन्छ, रुलिङ गर्नु भएको छ सभामुखज्यूले।
हजुर हजुर हजुर।
आज चाहिँ आउनुपर्ने, आउनुहुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई? प्रधानमन्त्री आज आउलान् त?
पहिले कुरो मेरो बुझाइमा त सदन त सरकारको हो नि, प्रधानमन्त्रीको नि, प्रधानमन्त्री भनेको सरकार हो, उसको त हमेसा अनिवार्य हुनुपर्छ, रुलिङ गर्दा मात्रै आउने हो। त्यो त प्रधानमन्त्रीबाट चल्नु पर्ने हो नि, सभामुखले घुमाउँदा बोलाउँदा मात्रै आउने। सरकार हो प्रधानमन्त्री हो नि त मेरो बुझाइमा त, कस्तो बोलाउँदा मात्रै आउने, रुलिङ बनाउने, योजना बनाउने, देश विकास बनाउने त प्रधानमन्त्रीद्वारा आउनु पर्यो नि, त्यो जनताले बोलाउँदा मात्रै आउने हो। प्रधानमन्त्रीले पो योजना बनाउने, यो दिन यो दिनमा फलानामा आउँछु होइन, सबै जनताको के लागि बोल्नु, रुलिङ भन्ने नै त्यो होइन, बोल्नुको लागि, वक्तव्य दिनुको लागि के हो त्यो त के अरे प्रधानमन्त्रीबाट पो बन्नुपर्छ त।
बोल्नु, उपस्थित हुनु।
कस्तो सभामुखले बनाएर बोल्नु लाउनु पर्ने, रुलिङ गर्नुपर्ने है।
होइन, संसदहरूले चर्को आवाजले पटक पटक प्रधानमन्त्रीज्यूको उपस्थिति हुनुपर्छ संसदमा, यो गरिमामय संसदमा भनिराख्नु भएको छ उहाँहरूले, र पनि टेरिराख्नु भएको छैन अहिलेसम्म।
प्रधानमन्त्रीले आफ्नो मर्यादा नबुझेको हो कि जस्तो लाग्छ क्या, किन प्रधानमन्त्रीद्वारा हुनुपर्छ नि, अनि पो विकास उसले सेट गरेर योजना बनाएर आज यो खालको म विकासको लागि देशको लागि बोल्छु भनेर योजना ल्याउनु, अनि सभामुखले के अरे राख्नु लाउनु पर्छ, उल्टो जनताले बोलाइरहनु पर्ने। त्यसै कारणले सरकारै सरकार जस्तो भएन क्या। किन भएन?
किन भएन भन्नु त?
यो सरकार भनेको तलदेखि आएर सिनेटी रूपले सिरियल नम्बरले प्रधानमन्त्रीको रुल आएर प्रधानमन्त्री हुनुपर्छ के।
सरकार सरकार जस्तो किन भएन?
यो त कहीँबाट उखालेर ल्याएर एउटा बिरुवा जस्तो थपक्कै राखेको भयो प्रधानमन्त्री, अनि उसले थाहै छैन रुल रेगुलेसन नै, अनि जनताले आऊ प्रधानमन्त्री बोलो भनी भन्नुपर्ने, उसले पनि यो भनेर बोल्नुपर्ने, प्रस्तुति यो राख्नुपर्ने छ जनताको लागि, देशको लागि, विकासको यो भनेर उसले पो राख्नुपर्छ त। यो उल्टा जनताले बोलाउनु पर्ने के को लागि बनायो?
होइन, र पनि संसदज्यूहरूले जनता र देशवासीको नाममा तपाईँले बोल्नुपर्छ, हामीले जनताको आवाज उठाइरहेका छौँ, तपाईँले यसको उत्तर दिनुपर्छ, यसको सोल्युसन खोज्नुपर्छ भनिराखेको बेला उहाँ अहिलेसम्म प्रस्तुत हुनुभएको छैन।
त्यही त उसले थाहै छैन आफ्नो कर्तव्य। प्रधानमन्त्री सिनेटी रूपले प्रधानमन्त्री हुनुपर्छ क्या, पार्टीद्वारा सिनियर जो छ त्यसले बनाउनु पर्ने हुन्छ। यो त थपक्कै उखेलेर अर्कोबाट थपक्कै राखे, त्यसले आफ्नो के हो मर्यादा थाहा छैन। उसले त पुरा प्लानिङ बनाएर जनता बोलाओ यो दिन, अनि मेरो यो के अरे विकासको लागि यो राख्छु भनेर पो योजना बनाएर पनि उल्टो जनताले बोलाउनु पर्ने र बोल्नु लाउनु पर्ने, यो त उल्टा हुँदैछ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको चाहिँ शपथ खाएको यतिका दिनसम्म देशवासी र देश जनताको नाममा अहिलेसम्म सम्बोधन भएको छैन नि, किन?
त्यही त भन्छु नि, उहाँले थाहै छैन।
जो सिनेटी रूपले पार्टीदेखि सिनेटरले भोगेर यहाँ प्रधानमन्त्री के अरे योग्य भएर उसको रुल आएर प्रधानमन्त्री भएको भए पो थाहा हुन्छ त, थाहै छैन। अब जनताले सम्बोधन गर होइन, जनता जस्तो के अरे जिल्ला जिल्लाको स्टेट स्टेटको अर्को मान्छेले माग राख्छ, त्यो कुराहरू सुनाउनु पर्ने, अब त्यो लो के अरे सुनाउनु पर्ने, सुनाउँछौँ सुन्नु आइज भन्नुपर्ने, उसले पो ल्याउनु पर्छ त। तपाईँहरूको के के छ त योजना राख, मेरो योबाट यो छ भनेर। यो त उल्टो हुँदैछ, उसले देखाउनु पर्ने हो, ऊ सक्रिय हुनु पर्यो, निष्क्रिय छ। अब बोलाउँदा बोलाएर ए बोल आउनुहोस् बोल भन्नुपर्ने। अनि यो त यसका यो पाराले त सरकार चल्दैन, सरकार जस्तो सरकार भएन।
होइन, जेन्जीले छानेको पढेलेखा होइन युवा प्रधानमन्त्रीले आफ्नो मर्यादा कसरी भुले होला त?
मर्यादा बुझेको भए त किन जनताले आइजा सम्बोधन गर भनिबस्छ त?
उहाँले चाहिँ अब संसदमा प्रस्तुत नहुँदा पनि काम गरिरहेछ जनता र देशको लागि भन्ने कुरा भइरहेछ त।
जनताबाट गएर त्यो कुरा निचोडमा निक्लेर माथि क्या पारित भएपछि त त्यो कुरा माथि राख्नुपर्ने हो नि त। अनि जनतासँगै उरो के अरे के आउनु सम्बोधनै अहिलेसम्म गरेको छैन भने के गरिबस्छ, के गर्छ त? एक्लै गरेर त कुनै हुनेवाला छैन के पनि। जब जनताबाट आउँछ त्यहाँदेखि सदनमा हुन्छ, सदनबाट निचोड कुरो पास हुन्छ, अनि प्रधानमन्त्रीले अगाडि बढाउने हो नि त। अब उही नै प्रधानमन्त्री नै उपस्थित हुइदिँदैन, अनि कसरी हुन्छ त? उल्टो आइजा आओ आउनुहोस् हाम्रो कुरा सुनिदियो भनिरहनु पर्ने। तपाईँहरूको प्रस्तुत के के छ, योजना के के छ, फल्ना फल्ना जिल्लाको 77 जिल्लाको जिल्लाबाट के के छ भनेर त उसले सोध्नु पर्छ, लिनुपर्ने हो नि त। अब आउने नआउने सदनमा, अनि त्यस्तो पनि सरकार हुन्छ, कसरी चल्छ त? यसको मतलब दिमाग छैन, यानि गर्नु चाहँदैन, जानेर पनि विकास गर्नु नचाहेको होला।
होइन, त्यो त होइन होला। पुरानो नेताबाट के अरे विकास र जनता र देशको लागि काम भएन भनेर आउनु भएको हो नि त अहिले त।
पुरानै नेताले नगरेर जनताले नयाँ नेता चुनाएको हो नि त, त त्यो गल्ती भयो नि त, उसले थाहै छैन। एक्सर्साइज गराएको हुनुपर्छ राजनीतिक विषयमा, अनि सिनेटी रूपले वा प्रधानमन्त्री हुन वा खालको मान्छे बनाउनु पर्यो नि त।
तपाईँको भनाइ अनुसार त
यो त कहीँबाट थपक्कै पक्रेर मूर्ति जस्तो राखियो नि, त्यसले गर्दा योजना आउँदैन, थाहै छैन, उसको अनुभवै छैन।
अनुभव गर्दा गर्दा त फेरि 70-80 वर्ष पुगिएला नि त।
पुग्छ अनि त 70-80 के अरे राजनीतिकमा अनि बुढो पाकाले अगाडि राखेको कारण नै त्यो हो नि त, अनुभव हुनु पर्यो नि त। ठिक छ, पढेको होला, अलिअलि पढेको होला होइन, उसको साइडमा पढेको त यो यहाँ त मैदानमा के अरे प्र्याक्टिस पनि गर्नु पर्यो नि, राजनीतिक प्र्याक्टिस हुनु पर्यो नि त। राजनीतिक प्र्याक्टिसै छैन। त्यो न के अरे एउटा महानगरको अध्यक्ष भयो भन्दैमा त सबै ज्ञान गुण हुँदैन नि, त्यो त पुरा 77 जिल्लाको हुनु पर्यो नि, त्यो अनुभव छैन के। अनि वो त मलाई म त प्रधानमन्त्री भएको गएँ, म किन जानु भनेर के अरे घमण्ड लिएर बसिरहेछ। उसले पो तताउनु पर्छ त, के अरे 77 जिल्लाको के के छ त, कमी कमजोरी के छ, जिल्ला फल्ना जिल्लाको माग के छ, आपुरो के छ, दुःख के छ, के सुधार्नु पर्ने ल्याऊ भनेर उनीहरूले आएर त्यहाँ के अरे सम्बोधन गरेर लिनुपर्ने होइन। जनताले आओ बोलिदियो, अब उसले जानेकै छैन के बोल्छ त, 77 जिल्ला थाहा छैन होला। बल्ल के अरे त्यो हिजो अस्ति कहाँ अरे मुस्ताङ गयो अरे, प्रधानमन्त्रीले पुरै 77 जिल्ला घुमिसक्नुपर्छ। 77 जिल्लाको उसले एक आफ्नो खुट्टाले हिँडेर आफ्नो आँखाले देखेर गर्नुपर्छ। पहिलेको राजाहरू पैदल हिँड्थ्यो, बाटो नहुँदा। अरे त्यो माझेनी घाटमा हिँडेरै आएको छैन त्यो महेन्द्र वीरेन्द्रहरू, राजा हुँदा त उनी पैदल हिँड्थ्यो भने यो मन्त्री नाथे ठुलो भएको भनेर निक्लिनु भयो, घरदेखि निक्लिँदैन भने कसरी विकास गर्छ? विकास गर्ने दिमाग त देख्दिनँ म। जनताले आओ, प्रधानमन्त्री आओ, पर्ने त्यो बेहुली हो।
होइन, सदनमा सदनमा पटक पटक संसदहरूले चर्को आवाज उठाइराख्नु भएको छ, अहिलेसम्म पनि प्लेकार्ड देखाएर प्रधानमन्त्रीले चाहिँ यहाँनिर हामीसँग फेस गर्नु पर्यो, हामी जनताको कुरा लिएर आएका छौँ भनिराख्नु भएको छ नि त उहाँहरूले।
मलाई त लाग्छ जनताको कुरा लिएर आएको त जनताले हाम्रो कुरा राख, सुनिदे, हाम्रो विकास गर, पहिलेको सरकारले गरेन भनेको त ऊ त झन् पहिलेको सरकारहरू त बरु के अरे प्रधानमन्त्रीहरू त घुम्थ्यो नि त। यो त कुनामा पसेछ पसेछ, कालो चस्मा लाछ, कालो कोठा बसिरहेछ, अनि कसरी हुन्छ? गर्नु पर्यो नि। म त गर्ला जस्तो लाग्दैन, यसबाट होला हुने होला छैन, यो खालकोले हुँदैन क्या।
कस्तो खालको हुनुपर्छ त?
होइन, मैले भने नि प्रधानमन्त्री भनेको देशको लागि हो, देशको एउटा आँखा हो, भाग्यरेखा हो। घुम्नु पर्यो, बोलाउनु पर्यो, चलाउनु पर्यो। 77 जिल्ला जम्मा गरेर जिल्ला अध्यक्षहरू सल्लाह लिनु पर्यो। धनकुटा जिल्लाको के दुःख छ र के सुख छ, मोरङ जिल्लाको के छ, सिमानामा के छ, होइन? बसेको छ, कालो चस्मा लगाएर कालो कोठामा बसेको छ, अनि जनताले आओ बोलिदियो, सम्बोधन गरिदियो, कसैसँग सिक्नु पनि पर्यो नि। बसेको छ आफै आपुङ्गी, पहिले राजा आपुङ्गीहरू पनि घुम्थ्यो, पैदल हिँड्थ्यो। अब अहिले सम्बोधन गर्नुको लागि बोलाइरहनु पर्ने, अनि त्यसले के गर्छ?
होइन, तपाईँको भनाइ चाहिँ के त युवाले देश चलाउन सक्दैन भन्ने कुरा हो?
यो तरिकाले फेरबदल गरेन भने, यो तरिकाले चल्यो भने नि यो चल्दैन, हुँदैन। त्यो हान्ने के राँगा जस्तो कोठामा बसिरहन्छ। होइन, मैले पहिले बार देख्दैछु यो प्रधानमन्त्री जनताले बोलाइबस्छ, सम्बोधन गर, बोल बोल भने। योभन्दा पहिले गरेर बोल्थ्यो, विकास गरेन, के गरेन गरे, तर बोल्थ्यो, हिँड्थ्यो। प्रधानमन्त्रीहरू जग्गा जग्गामा आउँथ्यो। यो बालेन त भएको छ, अब सम्बोधन धरी गर्नु, माग गर्नुपर्ने, धुप लाउनु पर्ने, बोलिदियो भनेर, अनि कसरी विकास चल्छ त?
आज संसदमा प्रस्तुत हुनुहुन्छ होला त?
अब यो म भन्नु सक्दिनँ, अब त्यस्तो खालको घमण्डी आउनु पनि सक्छ, नआउनु पनि सक्छ, होइन? नबोले तापनि आइदिनु पर्यो नि है। आजको लागि मेरो कुरा यस्तै मात्रै छ, तपाईँहरू के छ?
म यति आएँ, मेरो समय छैन, मेरो यता कार्यक्रम छ, म निस्केँ, तपाईँहरूको उ गर्नुहोस्, म हेर्छु भन्नु सक्नु पर्थ्यो तपाईँको भनाइ।
आए अनि आएर के न के त सम्बोधन गर्नु पर्यो जनतासँग, होइन? भेटघाट त गर्नु पर्यो नि। जनताले तपाईँहरूको के छ आज राख भन्नु पर्यो, सुनिदिनु पर्यो र छानेर लानु पर्यो, अनि पो देश बन्छ त। प्रधानमन्त्री गए बा ढोक्का बसेको छ, आऊ सम्बोधन गर भनेर जनताले भनिरहनु पर्ने अवस्था, अनि त्यसले गर्दा देश बन्छ त? मलाई त लाग्दैन, यिनीहरूबाट, यो सरकारबाट मलाई लाग्दैन बन्ला जस्तो लाग्दैन।
आशा किन हरायो तपाईँको? यो नयाँ सरकारबाट तपाईँलाई देश बन्दैन भन्ने आश हराउनुको कारण के हो त?
नयाँ सरकार उनीहरूले के ल्यायो भने जति पनि पहिले पुरानाले भ्रष्टाचार गर्यो, होइन, भ्रष्टाचारीहरू अत्याचारीहरूको हामी कारवाही गर्छौँ भनेर अगाडि भयो। त्यो उनीहरूको पुरा पहिले कुरो नै त्यो थियो नि त उनीहरूको। खै त अहिलेसम्म न भ्रष्टाचारीले केही गर्छ, न नयाँ कुरो योजना ल्याउँछ, केही छैन। भ्रष्टाचारीहरू पक्रे जस्तो त्यो के अरे एउटा पक्रे जस्तो गरेर छोडिदियो, होइन, पक्रे जस्तो गरेर छोड्यो। यो त सबै झुटावादी भयो नि त। अहिलेसम्म कुनैले कारवाही गर्नु नसक्ने रहेछ भनेर साबित भइसक्यो क्या। यिनीहरूले के गर्नु नसक्ने भन्ने पनि त्यसले अब जनता अब असन्तोष हुनु लाग्छ, अब अलिक दिनमा भड्किन्छ जनता। उनीहरूको मुख्य त्यो भ्रष्टाचार, अत्याचारी, बलात्कारी यिनीहरूको कारवाही गर्छौँ भनेर अगाडि बढाएको हो नि त। खोइ छैन। शेरबहादुर देउबा डरले उसको के अरे गल्तीको डरले गएर डर लुकाउनु भागेर गएको, ल्यायो पछि बोलाएर आउनुहोस् तपाईँहरूले, हामी केही पनि गर्दैनौँ आइदिनुहोस् भन्यो होला। भित्री रूपमा आएर शेरबहादुर देउवा शेर जस्तै कराइदियो।
राजाले त केही गर्न नसकेको भनेर भने नि।
राजाले के नगर्नु नसकेको भने तर राजाले गरेन भने शेरबहादुर देउवाले राजाले पदच्युत गरेर खेदेको हो। यहीँबाट तपाईँको मिडियाबाट बोल्छु, ज्ञानेन्द्र राजाले प्रधानमन्त्री हुँदा पदच्युत गरेर असक्षम भनेर खेदेको, शेरबहादुर देउवाले त्यो भुलेर बोलेछ। त्यहाँदेखि के गर्नु मान्छे हुने, पदच्युत गरेर खेदे मागेको होइन, रातौँ रात भागे शेरबहादुर देउवाले। तर त्यो बिर्सेर बोले शेरबहादुर देउवाले। तर किन बोल्यो होला भन्दाखेरि अहिलेको प्रधानमन्त्रीले केही नगर्ने, आउनुहोस् बस्नुहोस् म पनि केही गर्दिनँ, मिलाप गरेर के भित्री यिनीहरू मिलमिलाप गरिसकेर आएको हो। त्यस कारणले यिनीहरूले केही पनि गर्दैन, विकास पनि गर्दैन, त्यो कारबाही पनि गर्दैन। जति पनि भ्रष्टाचार
होइन, नयाँ सरकारले भ्रष्टाचारीलाई कारवाही पनि गर्दैन
कारबाही गर्ने सक्दैन, क्षमता छैन,
अनि देशमा विकास पनि गर्दैन।
गर्दैन।
अनि यो कस्तो अनौठो कुरा गर्नुभयो तपाईँले?
अनि कसरी विकास हुन्छ? त्यो भ्रष्टाचार जिउँदै त्यसले त भ्रष्टाचार गर्छ नि, अनि विकास हुन्छ।
होइन, पुरानो सरकारहरूको त पार्टी पार्टी टाउकै नेताहरू मिलेर कारवाही गर्न डराए, भ्रष्टाचारीलाई कारवाही गर्न डराए, पक्रेर थुन्न डराए भन्नु। यो नयाँ सरकारलाई चाहिँ कसले रोक्यो त?
यसले पनि गर्नु नसक्ने भएपछि दिमाग छैन के? भ्रष्टाचारले कारवाही गर्ने दिमागै रहेनछ। भ्रष्टाचारले कसरी कारवाही गर्नुपर्ने त्यो त हुन्छ नि, अलिकति पुरा के अरे डकुमेन्ट चेक गरेर डकुमेन्ट सेट गरेर पो पक्रिनु पर्छ। अहिलेसम्म त्यो पहिले के अरे के जति के अरे विष्णु उसले पक्रेर असफल भएपछि यिनीहरू हारे के।
के विष्णु पौडेल
त्यसै कारणले अब यिनीहरूले भ्रष्टाचारी कारवाही पनि गर्नु सक्दैन, अगाडि बढ्नु पनि सक्दैन यो सरकार।
भ्रष्टाचारीले कारवाही गर्न सक्दैन?
यिनीहरूसँग पुरानैसँग मिलिसक्यो यिनीहरू।
पुरानो जतिकै हो त यो नयाँ पनि।
पुरानेले के भन्यो, हामीले जति जे गऱ्यौँ हाम्रो कारवाही नगर्नु, तपाईँहरूले जति तपाईँहरूले पनि भ्रष्टाचार गर्नु हामी विरोध गर्दैनौँ भन्नेमा यिनीहरू भित्री रूपमा यिनीहरू मिलिसकेको अवस्था, मिलमिलाप गरिसकेको अवस्था। त्यसै कारणले शेरबहादुर आयो, इन गर्यो, अब केही गर्दैन यिनीहरूले। भ्रष्टाचार जिउँदैन, जस्तै रातभरि बुढी रुङ्ग्यो, बुढी जिउँदै त्यस्तै भयो, जिउको त्यौँ, केही गर्नु सक्दैन, हुँदैन।
भनेपछि फेरबदल हुँदैन।
यिनीहरूसँग मिलिगयो क्या, मिलिगयो। अब भ्रष्टाचार योभन्दा पनि ज्यादा होला, फेरि हुन सक्छ, योभन्दा पनि डेन्जर बलात्कार, के मान्छे बलात्कार गरेर मार्ने मान्छे अब योभन्दा पनि उच्छृङ्खल आउला जस्तो छ। किनभने यिनीहरूले कारवाही गर्ने छैन। पहिलेको संविधानले संविधान
होइन, यहाँ त चाहिँ 3 वर्षीय नाबालिका बलात्कार हुन थाले, ड्युटी बसेका ट्राफिकहरूले कुटाइ खान थाले।
त यिनीहरूको कमजोरीले गर्दा, किनभने यिनीहरूले के भयो भने भित्री रूपमा यिनीहरूसँग मिलिगयो, पुरानेसँग मिलिगयो, पुरानेको के अरे अपराधीसँग यिनीहरू मिली गएपछि त उनीहरूको त त्यही हो नि शैली। त्यसले गर्दा यिनीहरूले यो सरकार असक्षम हुन्छ भोलि, असन्तोष भोलि अलिक दिनमा जनता भड्किन्छ। जनता यो जेएनजीको पनि चौभनक जेएनजी आउला, खतरा
अनि त्यस्तो छ, जनता भड्किने चाहिँ के छ त आधार?
यही त। अनि अहिले भन्नुभयो नि तपाईँको भर्खर त्यो 3 वर्षको नानीले, 3 वर्षको नानीले बलात्कार गर्ने मान्छे त्यो मान्छे हो, त्यो सरकार सरकार हो, कारबाही टु गर्नुपर्छ कि पर्दैन? अनि गृहमन्त्रीले त भनिहाल्यो त संविधानले दिँदैन। पहिले संविधान संशोधन गर्नु पर्थेन यिनीहरूले? त्यही संविधान टेकेर सरकार भएपछि त्यहाँ फाँसी दिने कानुन छैन। संविधान त्यो संशोधन गरेर बलात्कारी, भ्रष्टाचारी, अत्याचारीहरूले, देशद्रोही, देश बेच्नेहरूले फाँसी नदिने खालको संविधान नबनिन्जेल देश बन्दैन। फाँसी दिने कानुन ल्याउनै पर्छ, त्यो संविधान चेन्ज गर्नुपर्छ, संशोधन गर्नुपर्छ यो संविधान।
होइन, गृह मन्त्रालय अन्तर्गतका मातहतमा रहेका ट्राफिक प्रहरी बिचरा ड्युटीमा बसिरहेको बेला चाहिँ महिला ट्राफिकमाथि चाहिँ हातपात गरिरहेको छ यहाँ दिन दहाडै।
अब त्यो संविधान त लुट्छ नि त, संविधानमा फाँसी दिने छैन।
अनि सजा दिने नै छैन। त्यसले गर्दा त डराउँदैन, झन् यो के अरे मनोबल बढ्यो क्या भ्रष्टाचारी अत्याचारीको। यो जो शेरबहादुर कराए नि त्यो भ्रष्टाचारी अत्याचारी बलात्कारीहरूको त मनोबल बढ्यो यो सरकारले गर्दा, यो सरकार कमजोरी हुन कारणले। अब किनभने कमजोरी त हुनै पर्यो, ती पहिलेको संविधान टेकेर यिनीहरूले प्रधानमन्त्री भयो नि त,
होइन, यो जेनजीबाट आएको यो शक्तिशाली सरकारले काम गर्न नसक्या हो त?
सक्दैनन्। किनभने उनीहरू जेएनजीबाट जेबाट आयो पनि संविधान त त्यो पहिले के टेक्नु पर्यो नि, त्यही संविधानमा गर्नु पर्यो नि। त्यसले गर्दा त्यो संविधानले दिँदैन, चल्नै दिँदैन, संविधानले फाँसी दिने छैन। बलात्कारीले ज्यादा के भन्छ नेपाली भाषामा, कडा से कडा सजा दिनु भने कडा भन्ने कुन खालको कडा हो होइन?
यो कुरो त अस्ति भर्खरै माननीय सांसद आशिका तामाङले पनि उठाउनु भएको छ।
कडा से कडा कुन खाले कडा?
कुन खाले कडा सजाय दिने हो त बलात्कारीलाई?
बलात्कारीले 3 वर्षको नानी बलात्कार गर्नेहरूले यो संविधान संशोधन गरेर सिधै फाँसी उनीहरूले लेख्नु पर्यो, अनि मात्रै चल्छ। त्यही संविधान हो भने यो सरकारले केही पनि गर्नु सक्दैन, चल्नै पाउँदैन, हातखुट्टा चलाउने ठाउँै छैन। कानुनले दिँदै दिँदैन त
भनेपछि यो नयाँ जेनजीको सरकारको हात पनि संविधानले नै बाँधिदिएको हो।
छैन, संविधानले बाँध्यो नि। यो नयाँ जेएनजीले गर्नु चाहेको लुटपाट मात्रै हो। त्यो पैसा धेरै कमाइ खानेले हेर्नु नसकेर त्यसले लुट्ने अनि जलाइदिने तोडिदिने बाहेक यिनीहरूले केही ल्याएन, केही आएन। अब त्यो संविधानलाई दिँदै दिँदैन यिनीहरूले। पहिले कुरो त्यो जेएनजीहरूले संविधान चेन्ज गर्नु पर्यो, अन्तरिम संविधानमा संविधान चेन्ज गरेर अगाडि बढ्नु पर्थ्यो अनि प्रधानमन्त्री बनाउनु पर्यो। अब सुशीला कार्की उही के अरे लुटारा, उही प्रधानमन्त्री बनाएपछि उसैले त्यो समूहमाथि बनायो, सबै लुटारा लुटारा, न्यायाधीशै लुटारा। र सुशीला कार्कीले यो छठी मोरङको भूमाफियाले पास गरिदिएको होइन, ऊ न्यायाधीश हुँदा। अनि त्यही संविधानमा संविधानले चल्नु दिँदैन। यो अहिले यिनीहरूले जब तक संविधान संशोधन गर्नुहुन्न तब तक यो बालेन सालेन सुदन मुदन के पनि लाग्दैन, त्यो संविधानमै बस्नुपर्छ, संविधानले चल्नु दिँदैन।
भनेपछि संविधानले बाँधेको छ नयाँ सरकारलाई।
अनि सुदानले त बोलेको होइन, संविधानमा फाँसी दिने छैन, हामीले संविधान फाँसी दिनु सक्दैन, सिधै बोलेकै हो नि त। संविधानले त फाँसी दिने त भनेकै छैन नि।
छैन।
त्यो बलात्कारीले के गर्नु यो गर्नु भन्ने त्यहाँ छँदै छैन, सजा दिनु भन्ने धरी छैन। अनि यो बलात्कारी भन्ने नि हिन्दू धर्ममा भन्छ नि, हिन्दू धर्ममा सुरुदेखि नै बलात्कार भएको। विष्णु भगवानले जलन्धरको बुढी बिन्दिया बलात्कार गरेको, त्यसले गर्दा यो हिन्दू धर्म हुइन्जेल बलात्कारीले कारबाही हुँदैन।
होइन, यतातिर नजाउँ हौ, तपाईँ अब धर्मतिर नजानु।
होइन, मैले भने बलात्कारी कुरा नि अब नत्र हामी सबैले 3 वर्षको बालक नबालकले के थाहा छ, त्यो बलात्कार गरेर मार्नु भन्दा त्योभन्दा के अरे महापाप अपराध के हुन्छ? लो मलाई पनि के अरे बताउनुहोस् त,
त्योभन्दा त छैन नि, ठाउँै छैन।
त्योभन्दा त अपराधै छैन नि। अब त्यसले फाँसी दिउँ भने त्यो संविधानमा फाँसी कुनै हालतले दिने छैन भनेर संविधानमा लेखिएको छ। कुनै हालतले पनि कसैले पनि फाँसी दिने छैन भनेर संविधानमा लेखिएको छ। त्यसले गर्दा यो सरकारले के गर्न सक्छ? हातखुट्टा त बाँधियो। त्यसले गर्दा उनीहरूले पहिल्यै गल्ती गर्यो कि पहिले त्यो सुशीला कार्कीले नै गल्ती गर्यो कि होइन, अन्तरिम संविधानबाट संविधान चेन्ज गरेर यो संशोधन गरेर बलात्कारी र अत्याचार गर्ने भ्रष्टाचारीले फाँसी दिनु लेख्नु पर्थ्यो र अगाडि मन्त्रीमण्डल चलाउनु पर्थ्यो। गल्ती त्यहाँ भयो। त्यसले गर्दा यो अहिले भन्छ नि बालेन, उहाँले के गर्छ, कानुनले दिँदैन बालेनले हो। सुदान के प्रधान के गृहमन्त्री बिचरा भनौँ न, अब चल्नु त खोज्छ नि, कानुनले ट्याक्कै पक्रिहाल्छ, भोलि उल्टो जेल जाला तिनीहरू। त्यसले गर्दाखेरि यो संविधान हुन्जेल केही हुनेवाला छैन।
भनेपछि यो पाटो त अब कारवाहीको पाटो, यो चाहिँ सजायको पाटोमा त संविधानले रोक्यो।
तर यतापट्टि संसदमा प्रधानमन्त्रीको उपस्थितिलाई चाहिँ केले रोक्यो त? उपस्थित नहुनु, उपस्थित हुनुलाई चाहिँ केले रोक्यो त?
अब त्यो मैले त अघि भने नि, त्यो बालेनले अनुभव भएर प्रधानमन्त्री भएको भए आउँथे, त्यो अनुभवै नभएको थापाकै लिएर हामीले के अरे मूर्ति जस्तो राखिदियो भने त्यो मूर्ति बोल्दैन नि। अनि त्यसले गर्दाखेरि कसैबाट आइडिया दियो, उसको सल्लाहकार पनि कमजोरी होला, उसको सल्लाहकारले यो बोल भन्नु पर्थ्यो। अब सल्लाहकारहरूले पनि के भने पनि मान्नुहुन्न होला बालेन, होइन? सल्लाहकारले पनि कोही गलत देला त सहीले त सही बोल्नु त पर्थ्यो नि त, तर बोल्ने बाटै छैन नि, संविधानले बाटो दिँदैन। बोलेर जाउँ भने त्यो छ, लक्ष्य त्यो छ, विकास गर्ने त्यो बलात्कारी अत्याचारी के अरे भ्रष्टाचारीहरूले सजाय दिने त कानुनमै छैन। अन्त
होइन, त्यो त कानुनमा त त्यो
त्यसले गर्दा अनि के बोल्छ त?
अपराधीलाई दण्ड सजाय दिने त भएन। यतापट्टि जनता र देशको लागि विकासको लागि त त्यो संविधानले बाँधेको छैन होला नि त।
जनताको लागि बोल्नुको लागि पनि त्यही आयो नि त, जनताले त्यही कुरो त भन्ने टार्गेटै त्यही बोलेर उनीहरू अगाडि बढेको होइन। भ्रष्टाचारीले कारवाही गर्ने, बलात्कारीले के अरे फाँसी दिने भनेर पहिले कुरो संविधानै के संशोधन गरेन, त्यसले गर्दा उनीहरूको चल्ने ठाउँ बोल्ने ठाउँै छैन।
3 वर्षीय बालिका गरिमा चौधरीको लागि अघिल्लो बसेको संसदमा सबैको मुखबाट गरिमा चौधरीले न्याय पाउनुपर्छ, कडाभन्दा कडा सजाय पाउनुपर्छ भनेर चाहिँ उठाए। सबै माननीयज्यूहरूले उहाँको मुखारबिन्दबाट उठाए। अब साँच्चै नै 3 वर्षीय बालिका गरिमा चौधरीको चाहिँ परिवारले उसको आत्माले शान्ति पाउने गरेको चाहिँ कारवाही होला, कानुन मिल्ला?
त्यो जो बोल्छ नि सभासद प्रधानमन्त्री मन्त्रीज्यूहरूले, उनीहरूले कडाभन्दा कडा भन्ने शब्द चाहिँ त्यो आशासन भ्रम पारेको मात्रै हो। कडा भन्ने के हो त? संसद संविधानमै के अरे बलात्कारीले यो सजा दिने, बलात्कार गरेर मार्नेले यो दिने भनेर त्यो उनीहरूको संविधानमै लेखेको छैन। कुनै हालतले फाँसी दिने छैन भनेर संविधान लेखेपछि त मन परे जे गरे पनि भयो नि, फाँसी परिँदैन त। अनि लुटेको छ, लुटाराहरूले करोडौँ करोडौँ एक दुई के अरे पैसा तिर्छ, निक्लिन्छ
होइन, अख्तियारकै सचिवले भन्छन् चाहिँ नेताहरूको करोडौँ अरबौँ पैसा चाहिँ स्विस ब्याङ्कमा छ भन्छन्, तर उहाँहरूले नै अख्तियारकै मान्छेले चाहिँ नेपालमा त्यो तान्न किन सक्दैन?
छ नि। त्यो अख्तियारहरूको पनि पैसा छ, अख्तियारले पनि खाएको छ। पहिले अख्तियारले खाएको कारणले अख्तियारले कारवाही गर्नु सक्दैन के, उसैको पनि चेक गरौँ न अख्तियारको पनि, त्यो जति मनाधिकारमा वादीहरूको पहिले चेक गरौँ, पहिले के अरे न्यायाधीशको गरौँ पैसा के अरे त्यो सम्पत्ति, अनि अख्तियारको पहिले गरौँ, अनि प्रधानमन्त्रीको गरौँ, आइजिपीको गरौँ, अनि आर्मी कमान्डरको चिफको गरौँ पहिले, अनि अरूको गर्न हुन्छ। पहिले त अख्तियारको चेक गर्नु पर्यो।
भनेपछि कारवाही गर्नु नसक्नुको कारण यो हो।
त्यही हो नि त, अख्तियार चोखो छैन। अहिले निशानामा छिर्नु सक्छ अख्तियारहरू? पहिलेको जस्तो निशानामा छिर्ने हुन्छ नि, सक्दैन अख्तियारहरू। नेपालको मानवाधिकारवादी तै चुप मै चुप, त्यही कारणले कुनै चोखो छैन।
भनेपछि अब यो देशमा कस्ता चाहिँ राष्ट्र प्रमुख अथवा प्रधानमन्त्री बनेमा चाहिँ जनताले शास्ति पाउँछ त? जनताले शास्ति, देशले न्याय पाउँछ त?
यो जनताले बुझ्नु पर्यो, जनता जागरण पर्छ, सचेत हुनु पर्यो जनता। अब बालेन थपक्कै लिएर राख्यो, त्यसको दिमागमा के हुन्न, अनुभवै छैन। त्यो एउटा के अरे महानगरको के अरे अध्यक्ष त थियो, प्रधानमन्त्री भएर के के गर्नु भन्दा त त्यो पार्टीबाटै सिनियरी भोग्दै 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 गएर प्रधानमन्त्री हुन लायकको यो के ता मान्छेले बनाउनु पर्थ्यो नि त। अनि आउँछ थापाकै लिएर राखिदियौँ हामीले, गल्ती त त्यहीँ छ। त्यो आयो अरे बालेनको अधिकार थियो, यो संशोधन पहिले म संविधानमा चेन्ज गर्छु, संशोधन गर्छु भनेर चेन्ज गर्नु पर्थ्यो।
अनि अगाडि बढ्नु पाइँदैन। अर्कोले बनाएको संविधान छ, मैले चलाएर हुन्छ, चल्नु दिन्छ, त्यो संविधानले चल्नु दिएको छैन नि। बालेनले के गरोस्, हात चलाउनु भनेर ट्याप्पै पक्रिहाल्छ, कानुनले यहाँ पनि पक्रिन्छ त्यहाँ पनि पक्रिन्छ। जो फुटबलमा के अम्पायरले पक्रिन्छ नि, यो खुट्टा चलायो भने गल्ती भने ट्याप्पै त्यहीँ पक्रिहाल्छ, यो पक्रिन्छ, त्यस्तो हुन्छ। प्रधानमन्त्रीले बोल्ने ठाउँै छैन। उसले भनेको छ त त्यो अपराधीहरूले कारवाही गर्ने होइन, के आधारले गर्ने? संविधानले दिँदै दिँदैन
पहिले उहाँहरूको एजेन्डा त भ्रष्टाचारीलाई दण्ड दिने, भ्रष्टाचारीले जति भ्रष्टाचार गरेको छ त्यो रकम चाहिँ राष्ट्रियकरण गर्ने भन्ने हो नि त।
हो भन्नु सजिलो हो, सबै कारवाही गर्ने भनौँ न, सबैले कारवाही गर्नु त त्यो संविधानले दिइरहेछ नि त। उनीहरूले नै मैले पनि अन्तरिम संविधान पहिले संशोधन गर्नु पर्थ्यो के, भ्रष्टाचारीले कारवाही गर्नु पाउने उनीहरू त्यहाँ लेखिनु पर्यो, बलात्कारीले फाँसी दिने होइन, अत्याचार गर्नेहरूलाई फाँसी दिने लेख्नु पर्यो। त्यो कुनै हालतले फाँसी दिने छैन भनेर संविधानमा लेखेपछि त जसले पनि छाती खोलेर लुट्छ, चुड्छ, मान्छे मार्छ, त्यो भयो नि कमजोरी। त्यही कारण
अब यो देश कसको नेतृत्वमा गयो भने चाहिँ जनताले भने जस्तो कानुन आउँछ, संविधान आउँछ, देशको लागि आउँछ, जनताको लागि आउँछ त?
त्यो पहिले नै गल्ती गर्यो नि प्रधानमन्त्रीले, सुशीला कार्कीले गल्ती गर्यो नि। त्यसले पहिले संविधान संशोधन गरेर अगाडि बढ्नु पर्थ्यो। त्यही संविधान बनेपछि त सुशीला कार्की पनि चल्नु पाउँदैन थियो, त्यो स्वीकार्नै पर्थ्यो। अनि त्यही गरेर अन्ठ्याङ सन्ठ्याङ गरेर चुनाव गरायो। अब यिनीहरू फस्यो, बालेन प्रधानमन्त्री बनाइदियो। त्यही संविधानमा त्यही स्वयं त्यहाँ त चल्ने ठाउँ छैन, कारवाही गर्ने ठाउँ पनि छैन। अब त्यहाँदेखि शब्द नै आयो, त्यो सभासद पुराको शब्द नै कडा से कडा बाहेक त्यहाँदेखि माथि बोल्ने ठाउँै छैन।
यो अब यो त भयो विगतको कुरा। अब आउँदा दिनहरूमा जनताले कसलाई चाहिँ दुई तिहाई दियो भने चाहिँ यो देश र जनताको लागि हुन्छ त?
जनताको लागि जनता सचेत पहिले हुनु पर्यो। हाम्रो नेपाली जनता सर लाटो, एउटाले भेडा के भेडा जस्तो अहिले पनि हाम्रो नेपाली जनता अहिले पनि भेडै छौँ। बस कुदेपछि एउटा कुद्यो कुद्यो, भेडाले थाहा छैन नि त्यो कति गहिरो छ, दहमा पहिले के अरे एउटा फाली पठायो भने के सबै फालन्छ। अहिले पनि जनता त्यही छ, जनता सचेत हुनुपर्छ। जनता सचेत नभइन्जेल देश बन्दैन, नराम्रो मान्छे छान्नु सक्दैन सबै। अब किनभने पहिले कुरो बालेन ल्यायो, बालेनले त्यो महानगरमा अलिक काम गरेको थियो, त्यसले त्यो आशाले ल्यायो नि त। त्यो महानगर चलाउनु र देश चलाउनु त अन्तर पर्छ, त्यसको ज्ञान छैन उहाँहरूको। त्यो ज्ञान बनाउनुको लागि रुलमा आएको हुनु पर्यो, बुद्धिमा छान्नु पर्यो, बुझ्नु पर्यो होइन। अन्तर्राष्ट्रसँग कसरी सम्बन्ध गर्नुपर्ने, कसरी चलाउनु पर्ने, देश विकास गर्नुको लागि कसरी भन्ने छैन। पहिले कुरो त उनीहरूको टार्गेटै भ्रष्टाचारीले कारवाही गर्ने, बलात्कारीले कारवाही गर्ने भन्ने अगाडि बढायो। अब त्यसको संविधानले दिँदैन, फाँसी नदिई त मान्छे तह लाग्दैन। संसारमा फाँसी दिन्छ, संयुक्त सङ्घमा नेटोमा फाँसी दिन्छ भने हाम्रो नेपालमा चाहिँ फाँसी नदिने, कुनै हालतले फाँसी नदिने भनेपछि सबैभन्दा बिकामे कानुन हाम्रो नेपालमा पर्यो। इन्डियामै फाँसी दिन्छ,
भनेपछि भोलि यहाँ बालेन शाह मात्रै नभएर हर्क साम्पाङ आए पनि
त्यो संविधानले दिँदैन, संविधानले कुनै आए पनि दिँदैन,
सहमत छ। हर्क साम्पाङ जस्ता चाहिँ मै हुँ भन्ने धेरै युवाले पनि सक्दैन।
सक्दैन त, कानुनले दिँदैन। संविधानमा लेखी, संविधानमा त सदनले पुरैले सही गरेको हुन्छ नि त।
र दुई तिहाईको सरकार बन्यो भने चाहिँ हुन्छ होला नि त।
दुई तिहाई भए पनि यो पनि त दुई तिहाई हो नि, कति 181 होइन,
दुई तिहाईको सरकारले संविधान संशोधन गर्छु भन्दा गर्न सक्दैन र?
त्यही गर्नु पर्थ्यो नि त। अधिकार छ अहिले, अलि हिम्मत छ भने संविधान संशोधन गर्नुपर्ने हो, त्योपट्टि छैन नि त। अनि त्यसले गर्दाखेरि अहिलेको दुई तिहाईमा त्यो 82 एकजना सभासद थप्यो भने दुई तिहाई पुग्छ, एकैजना थप्यो भने पुग्छ। तर त्यो गर्नु चाहेको छैन यो सरकारले, संविधान संशोधन गर्नु चाहेकै छैन। चाहियो भने सक्ने हो, एकजना ल्यायो भने प्लस गऱ्यो भने त हुने हो नि त, त्यो गर्नु चाहएको छैन। दुई त्यो 81 मात्रै पुगेको छ नि त है। त पावर छ, तर पावर पहिले संविधानै संशोधन गर्नुपर्छ, त्यहाँ नत्र चल्नु दिँदैन। मान्छेले जे भनोस् कि बाधक संविधानै छ,
भनेपछि यो नयाँ सरकारले भने जस्तो काम नगर्नु पनि संविधानै बाधक छ।
हुँदैन, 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 संविधानै अब चल्नु पर्यो। संविधान हेरेर धारा नम्बर यतिले यतिले पक्रो, यतिले फाँसी दिनु पर्यो भन्ने त्यहाँ के अरे धारा नम्बरमै छैन फाँसी दिनु भन्ने, कुनै हालतले फाँसी दिने छैन भन्ने लेखिएको छ। त्यसले गर्दाखेरि त चल्ने ठाउँै छैन नि त। जस्तै थियो त्यस्तै पहिले जस्तो चल्ने त्यति मात्रै हो, विकास सिकास त्यो केही हुँदैन।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्नु चाह भने अब यो जनता चाहिँ सचेत हुनु। अब यो 82 84मा राम्रो मान्छेले ल्याओस्, यो थपक्कै टिपेर थपक्कै प्रधानमन्त्री राख्ने खालको गऱ्यो भने यसरी गाँठो पर्छ। अनि संविधान संशोधन गर्ने खालको 84मा यो स्थानीय चुनावमा चुनाव भन्नु चाहन्छु।